त्रिफला युट्युब च्यानलबाट दर्शक सामु आज महत्त्वपूर्ण विषय लिएर आएको छु। म त्रिफला राष्ट्रिय पुस्तकालयको वाचनालयमा छु र आज हाम्रा पाहुनाहरू धेरैजना हुनुहुन्छ, तर पनि म एकजना पाहुनासँग छोटो वार्ता गर्न लागिरहेको छु। उहाँ स्रष्टा हुनुहुन्छ, लेखक हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, विशिष्ट व्यक्तित्व हुनुहुन्छ। एउटा यो हाम्रो झापाको मात्रै होइन, एउटा प्रदेशकै विशिष्ट व्यक्तित्वको छेउमा छु। उहाँ हुनुहुन्छ दुर्गा सिग्देलजी। उहाँलाई म स्वागत गर्न चाहन्छु।
नमस्कार,
ल हजुर, अब हजुरको अलिकति परिचय दर्शकलाई चाहिँ प्रस्तुत गराइदिनुहोस् न।
म दुर्गा प्रसाद सिग्देल, बिर्तामोड झापामा बस्छु। मेरो जन्मथलो ताप्लेजुङ। हाल आएर चाहिँ यो उमेरको उत्तरार्धको समयमा साहित्य सिर्जनातर्फ ध्यान मोडिएको हुँदा अहिलेको तत्काल अवस्थामा भने साहित्य र सिर्जनातिर लागेको छ। यी जीवनका उत्तरार्धमा केही न केही गर्नुपर्छ भन्ने उद्देश्यले देश भ्रमणमा निक्लियो। मैले लगभग 67-68वटा जिल्ला पैदल भ्रमण गरेको छु नेपालका, र अन्य भारतका केही स्थानहरू पनि घुमेको छु। त्यसले गर्दा हरेक बन्धु एकताको निमित्त, सामाजिक सद्भावका निमित्त अहिलेसम्म मेरो अगुवाईमा देशभरिमा जम्मा 26वटा देवालयहरूको निर्माण गरिएको छ। यसैलाई सङ्गठनात्मक रूपमा अगाडि बढाउँदै अबको पिरियडमा भने घरमा बसेर साहित्य सिर्जनातर्फै लागेर जीवनयापन गर्नु भन्ने उद्देश्य लिएर अहिलेसम्म निरन्तर रूपमा लागिरहेको छु।
लागिरहनु भएको छ। ल ठिक छ। अब हजुर त वास्तवमा मेरो साह्रै घनिष्ठ मित्र पो हुनुहुन्छ, किनभने म पनि नेपालका 77वटा जिल्ला पैदल यात्रा गरेँ। हजुरले पनि धेरै जिल्लाहरू यात्रा गर्नुभएछ। म पनि देवस्थल, मठ मन्दिर, देवालय, शिवालयकै बाटोमा म हिँडिरहेको व्यक्तित्व। आज सौभाग्यले हाम्रो भेट भएको छ र यस्ता व्यक्तित्वलाई पाउँदै गर्दा हामी एकदम हर्षित छौँ। र हजुर सिर्जना गर्नुहुन्छ, हजुरका सृजनाहरू कस्ता कस्ता छन् एउटा सुनिहालौँ नि त कमसेकम सिर्जनाको कुरा गर्दै गर्दा।
तत्काल भने मैले दसैँ शीर्षकको अनुष्टुप छन्दमा एउटा कविता, यो चाहिँ अलिक अगाडि नै यसलाई सिर्जना गरेको थियो। अहिले झट्ट हेर्दाखेरि यसलाई भेटाएँ, म यसलाई वाचन गर्न गइरहेको छु। यो अनुष्टुप छन्दमा छ दसैँ। हिलो मैलो हट्यो सारा, उज्यालो दिन फर्कियो, फुलबागभरि उस्तै आनन्दित दिन बर्सियो। जुनेली पनि देखिन्छ गगनमा त्यही घडी, झुल्दैछन् धानका बाला सप्तरङ्गी फुलेसरी, झुल्दैछन् धानका बाला सप्तरङ्गी फुलेसरी। चरणमा पशु जस्तै साँझमा फिर्नु पर्दछ, चेतना उच्चता राख्ने मान्छे नि त्यही गर्दछ। को ठुलो कति छन् साना हुन्न कति विवेकमा, रमाइलो उति नै लाग्ने घरै होस् परदेशमा। बडा दसैँ सदा नौलो शरद मास मध्यमा, जसरी आउने गर्छ शुक्ल पक्षकी चन्द्रिका। सप्त सती महागौरी समछन् सब पात्रमा, प्रसाद कालरात्रिको जमरा नवरात्रका, प्रसाद कालरात्रिको जमरा नवरात्रका। माता पिता र मान्यको आशीर्वाद विशेष छ, मुख्य श्रृङ्गार हो यसको मान्यता अविनेश छ। आत्मा चिन्तनका लागि कामना गर्नुपर्दछ, चामुण्डाय महादेवी पूज्यमा उच्च पर्दछ, चामुण्डाय महादेवी उच्चमा पूज्यमा उच्च पर्दछ। जीव जगतकी माता अग्रणी रणनायिका, दीर्घायु ममता राख्ने शिरसा उग्रचण्डिका। लाएर जमरा टीका बाँडिने नवभावना, आशीर्वाद लिने चाड दसैँको शुभकामना, आशीर्वाद लिने चाड दसैँको शुभकामना।
धन्यवाद, साह्रै राम्रो। यो हाम्रो 2079 को बडा दसैँ आइरहेको बेलामा, हाम्रो पितृपक्ष चलिरहेको बेलामा यस्तो कविता लिएर त्रिफला राष्ट्रिय पुस्तकालयको वाचनालयमा झुल्किनुभयो दुर्गा सिग्देलज्यू। अब हामीलाई करै लाग्छ, किनभने दसैँ विशेष एउटा कवि गोष्ठी गर्नुपर्छ कि जस्तो एउटा चाहिँ नि अनुभूति, एउटा इच्छा आकाङ्क्षा हाम्रो जागृत भएको छ। र अब हजुर यो पुस्तकालयमा आइपुग्नु भएको छ, यो त्रिफला राष्ट्रिय पुस्तकालयमा पटक पटक आउनु पनि भएको छ, देख्नु पनि भएको छ, बुझ्नु पनि भएको छ। तर पनि हजुरले यो पुस्तकालयलाई कसरी हेर्नुहुन्छ र यसलाई अनन्तकालसम्म बचाउनलाई हामीले के गर्नु पर्यो होला? हामीले यसरी अलिकति यस्ता स्रष्टाले आशीर्वाद दिनु न, कसरी चाहिँ चिन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ हजुर?
धन्यवाद गुरु, यो महत्त्वपूर्ण प्रश्न सोधिएकोमा। त्रिफला राष्ट्रिय पुस्तकालय, त्रिफला राष्ट्रिय पुस्तकालयसँग फलारीको नाम जोडिन्छ। हामीले यहाँ मात्रै होइन, देशका धेरै ठाउँमा घुम्दाखेरि त्रिफला राष्ट्रिय पुस्तकालय भनेपछि फलारी भन्ने कुरा सँगसँगै जोडिएको हुँदाखेरि यसको महत्त्व यहाँनिर छ, जसले यो अवस्थामा अहिलेको इलेक्ट्रोनिक जमानामा पुस्तकप्रति अनास्था रहिरहेको अहिलेको जेनेरेसनलाई यस पुस्तकालयद्वारा मानवलाई एकत्रित गर्नलाई बहुत ठुलो योगदान पुर्याएको छ यो त्रिफला राष्ट्रिय पुस्तकालयले। यसलाई त्रिफला पुस्तकालयबाट अहिले यसलाई राष्ट्रिय पुस्तकालयमा पदोन्नति भएको हुँदाखेरि म यो पुस्तकालयप्रति आभार व्यक्त गर्दछु। यसलाई यहाँको निरन्तर लगानी, यहाँका समुदायबाट पाएको आशीर्वाद, सहयोग र यसलाई अग्रिम रूपमा लिएर जान नेपाल सरकार लगायत सङ्घ संस्थाहरूले पुर्याउनु हुने योगदानप्रति म आशावादी छु र यसलाई निरन्तर रूपमा यहाँले अगाडि लिएर जानुहुनेछ, हाम्रो साथ सहयोग रहनेछ।
धन्यवाद,
यसमा धेरै कार्यक्रमहरूमा म उपस्थित भएको छु, जस्तो स्रष्टाहरूद्वारा सिर्जित पुस्तकहरूको विमोचन, जस्तो जसले विमोचन गर्न अहिलेसम्म त्यो छाप्न नसकिरहेको अवस्थाका किताबहरूप्रतिको यहाँले दिनुभएको योगदान र यहाँप्रति गरिने हाम्रो सम्मानको संयुक्त संयोजन नै यो पुस्तकालय भन्ने मैले ठानेको छु।
धन्यवाद। अब म एउटा सरलाई चाहिँ के भन्छु भने, वास्तवमा मैले अहिलेसम्म यो जति पनि पुस्तक लेखक, प्रकाशक, सम्पादक, अनुवादक, साहित्यकार अथवा यी सिर्जनाकारहरूलाई, स्रष्टाहरूलाई, कविहरूलाई एउटा चाहिँ नि परमात्मा अथवा ईश्वर अथवा भगवान् के संज्ञा दिउँ जस्तो नि कल्पवृक्ष हुन् यिनीहरू चाहिँ, यी लेखकहरू, यी स्रष्टाहरू, यी कविहरू, किन उहाँहरू नभए त यी पुस्तकहरूको केही अर्थ पनि हुँदैन। र त्यस्ता व्यक्तित्वहरूलाई मैले त्यसरी चाहिँ सम्झने गर्दछु। र हजुर त अब साहित्यिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, विभिन्न क्षेत्रमा अद्भुत प्रतिभा भएर चाहिँ अगाडि बढिरहनु भएको छ। हजुरले चाहिँ अब अहिलेको साहित्य सिर्जना आज देशकाल परिस्थितिमा त्यसको भावभूमि, अहिले त्यसको स्थिति कसरी चल्दैछ अहिले समाजमा, अलिकति थोरै त्यसलाई पनि हामी छलफल गरौँ न।
केही समय अगाडि साहित्य थोरै मान्छेहरूमा सीमित थियो। त्यो अवस्थामा साहित्यको जुन चर्चा हुन्थ्यो त्यसको इज्जत, सम्मान, प्रतिष्ठा थियो, त्यसले राम्रो रूपमा सञ्चालन भएर आएको थियो। जसरी हाम्रा धर्मशास्त्रहरू चाहिँ छन्दमा शास्त्रीय रूपमा संलग्न छन्, त्यसैको आधारमा हाम्रो संस्कारहरू चलन चलेर आएको छ। केही समय पछाडि मलाई लाग्छ 2028 सालको यो नयाँ शिक्षा जुन त्यतिखेरको पञ्चायतकालले सुरु गरेको थियो, त्यहाँदेखि पछाडि भने साहित्यमा अलिक विचलन आउँदै गयो। विचलन आउँदै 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 गएर त छन्द भनेको त कुनै साहित्यै होइन भन्ने प्रकारको एक बाटोमा पुगिराखेको अवस्थामा म पनि टहलिँदै नवलपरासीतिर हाम्रो मन्दिरमा बसिराखेको अवस्थामा टक्कै यो कोभिड-19 को लकडाउन भयो। त्यो अवस्थामा उतै थुनिएर बसिराखेको बेलामा जब साहित्यको उत्थानको सुरुवात भयो, अहिले मलाई यस्तो लाग्छ यो लकडाउनको समय चाहिँ साहित्यको असाध्यै राम्रो अवस्थाको सुरुवात भयो। लकडाउनले यो काम गर्यो। त्यसले गर्दाखेरि त्यहाँदेखि भने निरन्तर अहिले साहित्यमा यति राम्रो प्रगति भएको छ, त्यो रुचि बढेको छ। हरेक सामाजिक सञ्जालहरूले यसलाई महत्त्वको रूपमा लिएर आएर यसले अहिले अग्रणी भूमिका निर्वाह गर्नको मार्गमा टेकिसकेको मैले अनुभव गरेको छु।
राम्रो, धेरै राम्रो विश्लेषण हजुर। वास्तवमा लकडाउनको बेलामा मान्छे कोठामा बसेर रचना गर्न सिवाय अरू केही थिएन, किनभने त्यो दिन विकल्पै अरू केही छैन।
थिएन।
कोही केही लेखकै नभएका मान्छे पनि बस्दा बस्दा उसलाई कहिले गीत चाहिँ त्यहाँबाट फुरेका छन्, कतिलाई गजल फुरेका छन्, कतिलाई विभिन्न किसिमका चाहिँ भावहरू फुरेका छन्, कसले के टिपोट गरेका छन् र त्यो कुरो यथार्थ सत्य प्रस्तुत निरूपण गरिदिनु भयो। अब अहिले समसामयिक गतिविधिलाई चाहिँ नि लिएर हामी अगाडि जाँदैछौँ। के हजुरका रचनाहरू त धेरैवटा छन् र पनि मलाई त हजुरको त्यो छन्दमा लेखेको, छन्दमा गाएको, छन्दमा वाचन गरेको त्यो पनि दसैँ विशेष जुन आयो नि, त्यस पछाडि अन्य पनि अर्को एउटा सुनाउन सम्भव छ कि अलिकति छोटो समय छ, हाम्रो लामो समय छैन। हामीले आज हजुरलाई पाउँदै गर्दा यस्ता रचनाहरूको चाहिँ यहाँ हाम्रो सङ्ग्रहमा राखौँ कि जस्तो महसुस भयो। एउटा छोटो कविता फेरि पनि दर्शकलाई दिउँ कि भन्ने लाग्यो।
यहाँ झट्ट अहिले मोबाइल खोल्दाखेरि परिवेश शीर्षकमा भुजङ्ग प्रयात छन्दमा भेटेँ, म यसैलाई वाचन गर्दैछु। कुनै कर्ममा हुर्किएला जवानी, त्यही झुल्कने छन् सुनौला बिहानी। कता खेर जान्थ्यो बटारी रहन्छ, नयाँ जोस बोकी सम्हालिरहन्छ, नयाँ जोस बोकी सम्हालिरहन्छ। खुदै फर्कने छन् नभो सङ्लिएर, सदा सिन्चने शीत झैँ पल पग्लिएर। सबै बोट बेर्ना उनैका जरामा, हिमाली पहाडी यिनै कन्दरामा, हिमाली पहाडी यिनै कन्दरामा। लटक्कै जतै देखिने भो मुनाले, प्रशंसा हुने जीव धान्ने हुनाले। गरिभित्रको स्वच्छताको महत्त्व, परिवेशले भू प्रभा पञ्चतत्व, परिवेशले भू प्रभा पञ्चतत्व। यही तत्त्वमा रत्नधारा सजाई, अहो ईशको सृष्टि श्रृङ्गारलाई। नयाँ साधनामा रमाओस् महत्त्व, हुने वासनाको बुझी कीर्ति तत्त्व, हुने वासनाको बुझी कीर्ति तत्त्व। नयाँ काल कल्पी बस्यो रम्रिएर, बदल्दै गयो यामले तङ्ग्रिएर। सबै जीव जिउने चलाई विकास, छर्यो चाहना शुद्ध गर्ने सुवास, छर्यो चाहना शुद्ध गर्ने सुवास।
धन्यवाद। यो पनि झन्झोड यथार्थ अत्यन्तै रोचक छ, सरल छ, सहज छ अनि सरस छ। एउटा सरल, सरस र सहजलाई नै साहित्यको एउटा उद्गम भनिँदो रहेछ र त्यो यसमा पाएँ मैले र धन्यवाद हजुर। अब म एउटा नयाँ कुरा यसभित्र ल्याउँछु। हाम्रा छेउमा पाहुनाहरू हुनुहुन्छ धेरैजना, उहाँहरूको रचना नभए पनि मलाई के लागिरहेको छ भने उहाँहरूको परिचय त सम्म कमसेकम यहाँ प्रस्तुत गराउँ। दुर्गा सिग्देलज्यूको वाचन गर्दा मञ्चमा को को रहनु भएको थियो त भन्ने प्रसङ्ग, एउटा सभामा छौँ, एउटा पुस्तकालयमा छौँ, वाचनालयमा छौँ। यहाँ सरले आफ्नो नाम मात्र वाचन गरिदिनु भए बसी बसिकन हात जोडेर परिचय दिनु।
हजुर नमस्कार, म तुलसी प्रसाद भट्टराई, बिर्तामोड निवासी। मेरो खास जन्मघर इलाम बरबटे हो र अहिले हालको बसाइ बिर्तामोड हो।
हजुर, धन्यवाद।
हजुर नमस्कार।
अब यता एकजना छोरी हुनुहुन्छ, उहाँको पनि परिचय।
नमस्कार, म लक्ष्मी अच्चे ढुङ्गाना, मेची नगर 2, बाहुनडाँगी।
हजुर, हजुरको भयो?
नमस्कार, म युवराज कटेल, मेचीनगर 3, झापा।
ल ठिक छ। अब हाम्रो क्यामेरामा हुनुहुन्छ मधु खनालजी। र आजको यो जुन चाहिँ यो बसाइ छ, यो एउटा चाहिँ नि महत्त्वपूर्ण विषयमा हामी हिँडिरहेका छौँ। र अब आज हामी के गरौँ भनेदेखि एउटा अलिकति फरक प्रसङ्गमा जाउँ। अब आज हामी पुस्तकालयको प्रसङ्गमा गयौँ, रचनाको प्रसङ्गमा गयौँ, साहित्यिक गतिविधिका विषयमा पनि हामी गयौँ। तर अब आज चाहिँ नि यो सिर्जनाकारहरूलाई हामीले यो त्यहाँ च्यानलमा लिएर जाँदा अथवा हामीले चाहिँ यो अनलाइनमा लिएर जाँदा, संयुक्तकरण सार्वजनिक गर्दै गर्दा हामी त्यसलाई चाहिँ अब हजुरले कसरी बुझ्नुहुन्छ कि अहिले जति पनि रचनाहरू पुस्तकमा छैनन्, अब जम्मै रचनाहरू हजुरले यही मोबाइलबाट चाहिँ वाचन गर्नुभएको छ। अब पुस्तकबाट त वाचन गर्ने स्थिति नै हराइसकेको अवस्था छ।
अब पुस्तक नभइकन यो रचना हुँदैन। फेस भनेको मुहारै हो निश्चित रूपमा मैले बुझेको फेस। अब बुक भनेको किताबै हो। किताबै नपढिकन त फेसबुकमा कसरी राख्ने? अनि तेरो पुरानो किताब, तेरो पुस्तकालय, तेरो के अर्थ छ र भन्ने मान्छेहरू पनि छन्। तर एउटा पुस्तकालय बराबर 100वटा विद्यालय बराबर एउटा पुस्तकालय भनेका छन् ठुल्ठुला राइटरहरूले, विद्वानहरूले। त्यसैले गर्दाखेरि अब हजुर यो तारतम्यता फेसबुकको र अहिलेको यो पुस्तकको दुईटाको तारतम्यताको विषयमा हजुरको दृष्टिकोण कस्तो छ?
धन्यवाद गुरुजी, अर्को प्रश्न राख्नुभयो, खुसी लाग्यो। अहिले खास चाहिँ समयको उपभोग गरेको मात्रै हो, भण्डारण चाहिँ पुस्तकै हो। यो विद्युतद्वारा राखिएको जुन यो भण्डार छ, यो त निरन्तर रहन्छ जस्तो त लाग्दैन, तर पुस्तक पुस्तक नै हो। आखिरीमा हामीले यसलाई सजिलोका लागि प्रयोग गरौँला, अन्य कुरोको लागि प्रयोग गरौँला, तर भण्डारण भने हामीले पुस्तकै गर्नुपर्छ। यसलाई आकार स्वरूप चाहिँ पुस्तकमै दिनुपर्छ। यो नै निरन्तरता रहन्छ जस्तो लाग्छ।
र धन्यवाद। यो मैले चाहेकै यही विषय हो, किनभने पुस्तकै होइन मोबाइलमा सबै छँदैछ, तपाईँको पुस्तकालय कामै लाग्दैन भन्नेहरूलाई दुर्गा सिग्देल सरले पनि यसलाई चाहिँ नि के भने पुस्तकै महत्त्वपूर्ण हो, एउटा एकछिनको मात्रै हो, यो भोलि झ्याप्प भइदियो भने फेरि पुस्तकै पढ्न आउनुपर्छ है भनेर भनिदिनु भयो। यसका लागि आजको बसाइ अत्यन्तै शोभनीय भयो। यही खोज्नका लागि अब मैले यो पुस्तकालयमा हजुरलाई केही शब्द राख्ने अवसर दिएको थिएँ र आजको छोटो बसाइमा हाम्रो समय चाहिँ अन्त भएको छ र म आज जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई फेरि पनि म यो अवसर दिनेछु र हामी आगामी दिनमा फेरि पनि यस्ता खालका विश्लेषण, व्याख्या र अनि दसैँ विशेष कार्यक्रमहरू पनि हामी सम्भव भएसम्म जोड्दै जानेछौँ भन्ने कुरा राख्दै दर्शक सामुबाट हामी सबैजना हात जोडेर यहाँबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।